तत्कालीन नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा अहिले नयाँ पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टीबाट रुकुम पश्चिममा प्रतिनिधि सभा सदस्यका लागि चुनावी मैदानमा हुनुहुन्छ। शर्मासँगको संक्षिप्त कुराकानीका क्रममा हामीले उहाँलाई पहिलो प्रश्न गरेका छौँ, चुनावी प्रचार प्रसारका क्रममा मतदाता माझ पुगिरहँदा जनताको अवस्था के कस्तो पाउनुभयो?
राष्ट्रिय सङ्कटको एउटा अवस्थामा निर्वाचन घोषणा भएको छ। यो निर्वाचनको क्रममा मैले उम्मेदवारको रूपमा जनताको बिचमा गएँ। पटक पटक म गइराखेको पनि थिएँ र अहिले फेरि जाँदाखेरि निर्वाचित केन्द्रित जनमनोविज्ञान मैले हेर्दा बुझ्दा र जनतालाई एउटा चिन्ता, जनतालाई एउटा आशा दुवै मैले पाएँ। चिन्ता यस माने कि हाम्रो यो विकासको रफ्तारलाई फेरि अगाडि बढाउन हामीले चाहेको नेतृत्व चुन्न सकौँला कि नसकौँला भन्ने एउटा चिन्ता पनि मैले पाएँ र म प्रतिको एउटा सद्भाव र माया जनतामा देखियो। हामी जनार्दनलाई भोट हाल्छौँ भन्ने आम मनोविज्ञान रहेको मैले पाएको छु। सबै राजनैतिक दलहरूमा जता आबद्ध भए तापनि जनार्दनलाई एउटा भोट दिनुपर्छ भन्ने मनोविज्ञान मैले भेटघाटको छलफलको क्रममा पाएको छु।
अहिले तपाईँ विगतमा आबद्ध भएको माओवादी केन्द्र पार्टी अहिले छैन, तर त्यो पार्टी नेपाली कम्युनिस्ट पार्टीमा रूपान्तरण भएको अवस्था छ। उसो हुँदाखेरि तपाईँ आफै सक्रिय भएर बनाएका सङ्गठनहरू अहिले उहाँहरूसँग अर्को पार्टीसँग छन् भनेपछि तपाईँसँग सङ्गठित मास भएन, यस कारणले गर्दाखेरि तपाईँलाई अप्ठ्यारो भइरहेको छ भन्ने पनि विश्लेषणहरू गरिन्छन्। यो कुरालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
होइन, नितान्त नयाँ पुस्ताले अहिलेको मेरो प्रस्तावलाई स्वीकार गरेको छ र स्वतःस्फूर्त रूपमा उहाँहरूले सबै वडाहरूमा सबै ठाउँमा सङ्गठन निर्माण गर्नुभएको छ र पुराना केही इमान्दार र सक्षम साथीहरू मसँग पनि हुनुहुन्छ र त्यसमार्फत है आम जनतासम्म मेरा आफ्ना विषयहरूलाई पुर्याउन मैले सहजता प्राप्त गरेको छु। आम जनमनोविज्ञानले नै एउटा वातावरण बनाएको छ र यद्यपि हिजोको माओवादी पार्टी रहँदाको जस्तो सङ्गठनमा सेट त अहिले छैन, फेरि पनि माओवादी पार्टीमा रहेर काम गरेका हजारौँ साथीहरू आज मेरो साथमा हुनुहुन्छ र त्यसमा अझ नयाँ पुस्ताहरू नै बढी जोडिएको छ।
नेकपा एमाले आफ्नो उम्मेदवारीलाई व्यवहारिक रूपमा निष्क्रिय बनाएर रुकुम पश्चिममा तपाईँको उम्मेदवारीलाई समर्थन गर्ने गरी अगाडि बढिरहेको सहमति भएर तपाईँहरू सँगसँगै भइरहेको अवस्था छ भनेपछि एमालेसँगको चुनावी प्रचार प्रसार चाहिँ कस्तो हुँदैछ, कस्तो अनुभव गर्दै हुनुहुन्छ?
होइन, यो कुरा यो नयाँ मात्रै होइन, यो तेस्रो पटक हो। उहाँहरूसँग यो सहकार्य तेस्रो पटक हुँदैछ। विगत 48 सालमा पनि हामी सँगै थियौँ, 74मा पनि हामी सँगै थियौँ र अहिले तेस्रो छौँ। अब हाम्रो आफ्नै चिनजानेका कमरेडहरू हुनुहुन्छ, नेता साथीहरू हुनुहुन्छ र उहाँहरूसँग सौहार्दतापूर्वक हामी एउटै स्पिरिटमा यो निर्वाचन प्रचार प्रसार प्रक्रियामा छौँ र उहाँहरूले आफ्नो जिम्मेवारी अत्यन्त इमान्दारीका साथ पुरा गर्दै हुनुहुन्छ र हामीले प्रगतिशील लोकतान्त्रिक पार्टी जो निर्माण गरेका छौँ यसले रुकुमेली राजनीतिमा नयाँ सहकार्यको वातावरण तयार गरेको छ। यसमा सबै पार्टीको साथीहरू यसप्रति आकर्षित हुनुहुन्छ र सहकार्यको लागि लालायत हुनुहुन्छ र एमालेसँग त हामीले प्रारम्भ नै गरिसकेका छौँ।
चुनाव प्रचारका क्रममा कहीँ न कहीँ फाटाफुट्ट असहमति असमझदारी हुँदाखेरि तपाईँको विपरीत रहेका पार्टीसँग चाहिँ एक प्रकारको असमझदारीको अवस्था सिर्जना भएको र कहीँ न कहीँ झडपको स्थिति सिर्जना भएको पनि फाटाफुट्ट विगतमा देख्न सुन्न पाइयो। यस्तो नहोस् भन्नका लागि चाहिँ उम्मेदवारको हिसाबले तपाईँ आफू कतिको सचेत हुनुहुन्छ?
होइन, मैले मेरा एजेन्डाहरू, जनताका एजेन्डाहरू, जनताका आवश्यकताहरू र अबको हाम्रो जिल्लाको लक्ष्य के हो, उद्देश्य के हो, हामी पुग्ने कहाँ हो, समाजलाई लैजाने कहाँ हो र राजनीतिक उद्देश्य के हो भनेर मैले आफ्नो कुरा जनताको बिचमा राखेको छु। राजनीतिक उद्देश्य जनताका दुःखहरूलाई अन्त्य गर्ने हो, समाजलाई समृद्ध गर्ने हो, समाजलाई एउटा सुशासनयुक्त बनाउने हो र सामाजिक न्याययुक्त समाज बनाउने हो। मैले भनेको छु कि अहिले गरिबी मुक्त समाज कसरी बनाउने, हामी बेरोजगार मुक्त समाज कसरी बनाउने, विभेद मुक्त समाज कसरी बनाउने र सुशासनयुक्त समाज कसरी बनाउने, अब यो बहस गरौँ र यो योजनामा हामी काम गरौँ भनेर मैले आफ्ना भिजनहरू, योजनाहरू प्रस्तुत गरेको छु मलाई कसैसँग दोहोरी खेल्नु पनि छैन, होइन। र मैले सिकेको राजनीति, यो लोकतान्त्रिक मूल्यभित्रको मेरो राजनीति सबैसित सहजतामा है, प्रतिस्पर्धीहरूसित सहज व्यवहारका साथमा अगाडि बढ्ने हो र त्यही अनुसारले मैले त्यो भूमिका पनि खेल्नुपर्छ। र म राजनीतिक रूपले अहिलेका सबै उम्मेदवारहरूभन्दा मेरो भनौँ न राजनीतिक अनुभव अलि बढी पनि छ। त्यस कारणले पनि यो कुरा मैले उहाँहरूलाई सिकाउने कुरा हो, विगतमा सिकाउँदै पनि आएको, अब पनि सिकाउने प्रयत्न गरिरहेको छु। तर हाम्रो तर्फबाट, मेरो तर्फबाट त्यस्तो कुनै कुराको सम्भावना छैन। फेरि पनि कतिपय अवस्थामा कहीँ फाटाफुट्टा घटनाहरू केही घटेका उहाँहरूको तर्फबाट भन्ने मैले सुनेको पनि छु। ती सबै कुराहरूलाई मैले व्यवस्था गर्दै आफ्नो भिजन, आफ्नो योजना, जनतासँगको आफ्नो सम्बन्धलाई नै मैले मूल विषय बनाएर गएको छु।
प्रगतिशील लोकतान्त्रिक पार्टी बिल्कुल नयाँ पार्टी भयो र केही ठाउँमा प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेदवारहरूले आफ्नो उम्मेदवार निष्क्रिय बनाएको पनि अवस्था छ। अब यो चुनावसँग केन्द्रित भएर तपाईँहरूको पक्षमा जित्ने हार्ने कुराको प्रयास र कोसिसहरू त भइ नै रहन्छन्, सँगसँगै तपाईँको पार्टीलाई स्थापित गर्ने र पार्टीलाई संस्थागत विकास गर्ने कामहरू चाहिँ के कसरी अगाडि बढ्दैछन्?
होइन, देशैभरि हाम्रो लगभग 95 ठाउँमा प्रारम्भिक उम्मेदवारी थियो। बिचमा 8-10 जना हाम्रो तालमेल अथवा विभिन्न कारणले उम्मेदवारीहरू निष्क्रिय भएको अथवा फिर्ता लिएको अवस्था छ र बाँकी ठाउँहरूमा हाम्रो उम्मेदवारी सशक्त रूपमा प्रस्तुत भइरहेको छ र पार्टीको नाम, चुनाव चिन्ह र उद्देश्यहरूलाई स्थापित गर्ने काम जनताको बिचमा भइरहेको छ र हामी एक दर्जन ठाउँहरूमा प्रतिस्पर्धाकै अवस्थामा अहिले छौँ र समानुपातिक तर्फको हामीले मत सङ्कलन गर्न पनि हाम्रो व्यापक एउटा अभियानहरू चलिराखेको छ। र अहिले यो नयाँ पार्टी भएको हुनाले प्रगतिशील र लोकतान्त्रिक, लोकतन्त्रको समयमा लोकतन्त्रको मूल्यलाई आत्मसात गर्ने, त्यसलाई स्वीकार गर्ने, त्यसलाई अझ स्थापित गर्दै अगाडि बढ्ने एउटा आधारसहित प्रगतिशील समाजको रूपान्तरण, विभेदयुक्त जो समाज छ हाम्रो, जातीय एउटा के अरे विभेद रहेको, लैङ्गिक विभेद रहेका अथवा मतलब वर्गीय विभेद रहेको समाजलाई बदल्नका लागि प्रगतिशील एउटा नीति र सिद्धान्तको आधारमा अगाडि बढ्ने मूल्यका आधारमा यसका मुख्य तीनटा उद्देश्यहरू छन्। सामाजिक विभेदको अन्त्य, जातीय विभेदको अन्त्य र के भन्छ गरिबीको अन्त्य र सुशासनको स्थापना गर्ने उद्देश्यमा आधारित भएर पार्टी निर्माण गरेको एउटा वामपन्थी पार्टी हो। यो पार्टीले आम युवाहरूलाई आकर्षण गरिरहेको छ। युवा पङ्क्तिहरू यो पार्टीमा सङ्गठित भइरहेको अवस्था छ। नेतृत्व पनि हामीले युवा पङ्क्तिहरूबाट निर्माण गरेका छौँ। यस अर्थबाट यसलाई सहज रूपमा स्वीकार गर्ने मतलब नयाँ युवा पुस्ताहरूको मनोविज्ञान मैले भेटेको छु।
अहिले तपाईँको पार्टी राष्ट्रिय पार्टी नहुने र प्रत्यक्षमा पनि एकदमै कम सिट ल्याएपछि तपाईँहरू राष्ट्रिय पार्टीको जुन सूचीबाट हराउने हो कि कतै भन्ने आम चासो र चिन्ता देखिन्छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हाम्रो स्पष्ट नीति छ। अहिले हाम्रो पार्टी ठुलो पार्टी हुने हाम्रो लक्ष्य छैन। अहिले हाम्रो पार्टी मैले भने एक दर्जन ठाउँहरूमा हामी प्रतिस्पर्धामा छौँ। त्यसबाट हामी निश्चित सिटहरू, त्यसको 50% सिटहरू अवश्य पनि हामी जित्नेछौँ र त्यसपछि हामी यसलाई राष्ट्रिय पार्टी बनाउँछौँ। 5-7 लाख मत हामी अहिले राष्ट्रिय पार्टी बनाउनका लागि आवश्यक पर्ने मतभन्दा अलिक केही थप मत हामी प्राप्त गर्दैछौँ। त्यो खालको सञ्जाल, त्यो खालको सङ्गठन परिचालन हामीले गरेका छौँ र हाम्रो राष्ट्रिय पार्टी हुन्छ। अहिलेको हाम्रो उद्देश्य राष्ट्रिय पार्टी बनाउने मात्रै हो। बाँकी 5 वर्षभित्र हामीले यसलाई एउटा राष्ट्रिय स्तरको प्रतिस्पर्धी पार्टी बनाउने हाम्रो उद्देश्य रहेको छ। हाम्रो प्रष्ट रोडम्याप छ, प्रष्ट रोडम्याप छ, प्रष्ट मुद्दाहरू छन्, जनतासँग जोड्ने हाम्रा आफ्ना उद्देश्यहरू छन्। त्यसकारणले हाम्रो जे उद्देश्य हो त्यो उद्देश्य हामी प्राप्त गर्छौँ, यसमा कुनै चिन्ता छैन।
अब 2064 पछि भएका सबै निर्वाचनमा निरन्तर यहाँ रुकुमबाट विजयी भएर जनताको प्रतिनिधि भएर काम गरिराख्नु भएको अवस्था छ। विगतमा यहाँ आफैको नेतृत्वमा पनि धेरै कामहरू भए गरेकै छन्। अब त्यसलाई निरन्तरता दिने र नयाँ कामलाई अगाडि बढाएर रुकुम पश्चिमको विकास र समृद्धिका लागि काम गर्नका लागि चाहिँ के के कुराहरू बाँकी छन् र ती बाँकी कुराहरू पुरा गर्नका लागि चाहिँ तपाईँको आफ्नो भनाइ र प्रतिबद्धता जनता, खास गरी मतदाताका माझमा कसरी भनिराख्नु भएको छ, कसरी सम्प्रेषण गरिराख्नु भएको छ?
मैले दुई चारवटा कुरा राखेको छु। एउटा पहिलो कुरा के राखेको छु भन्दाखेरि रुकुम जिल्लामा जो आज हामीले पूर्वाधारका क्षेत्रमा प्राप्त गरेका उपलब्धिहरू छन् अथवा सामाजिक क्षेत्रमा प्राप्त गरेका उपलब्धिहरू छन्, त्यो उपलब्धिहरू बाट हैन जनताले लिएको जो फाइदा छ अथवा जनताको कष्ट जे कम भएको छ त्यो कम गर्ने कुरामा हामी सफल भएका छौँ। त्यो कुरा गरिबीको डेटाले पनि देखाउँछ। तपाईले आज हाम्रो जिल्लाको गरिबीको अवस्था 23.88% रहेको छ। छिमेकी जिल्लाहरू हेर्नु भने त्योभन्दा धेरै माथि छ। त्यसको मूल कारण के हो भने यो विकास निर्माणमा हामीले गरेको काम र प्रगतिको कारण हो। एउटा यो कुरा म तपाईलाई भन्न चाहन्छु भने दोस्रो कुरा चाहिँ अब हामी कसरी जान्छौँ भन्दा केही महत्त्वपूर्ण कार्यहरू प्रारम्भ भएका र ती अधुरा छन्। उदाहरणको लागि जिल्लाभित्र एउटा मेडिकल कलेज स्थापना गरेर शैक्षिक रूपले र उपचारका दृष्टिकोणले पनि त्यसलाई सञ्चालन गर्ने गरी मध्यपश्चिम विश्वविद्यालय सहित हामी अगाडि बढ्ने भन्ने सामान्य समझदारी साथ केही पूर्वाधार निर्माण भएको अवस्था छ, त्यसलाई पुरा गर्नु छ। त्यसले रुकुम जिल्ला मात्र होइन, पूर्वी रुकुम, डोल्पा, जाजरकोट, सल्यान, पूर्वी सुर्खेतलाई समेत सम्बोधन गर्नेछ। एउटा विषय, महत्त्वपूर्ण विषय त्यो छ, जसले गर्दा यहाँको उपचारको लागि काठमाडौँ दौड्नुपर्ने परिस्थितिको अन्त्य हुनेछ, डायलिसिस गर्न पनि बाहिर जानुपर्ने परिस्थिति त्यसको अन्त्य हुनेछ। र दोस्रो चाहिँ कुरा मैले अलिकति मेरो ध्यान अब व्यावसायिक रूपले पनि, राष्ट्रिय गौरवका हिसाबले पनि, स्वयं व्यक्तिको एउटा के भन्छ त्यसलाई एउटा विकासको लागि पनि खेल क्षेत्र महत्त्वपूर्ण क्षेत्र हो। यहाँबाट चिसो पानी खाएका हट्टाकट्टा युवाहरू जो छ त्यसलाई खेल क्षेत्रबाट हामीले प्रशिक्षित गर्न पायौँ भने त्यस्तो खेल प्रशिक्षण एउटा केन्द्र निर्माण गरेर फुटबल मैदान र क्रिकेट मैदानहरू बनाएर युवाहरूलाई यो खेलतिर बढी प्रशिक्षित गर्ने भन्नेका लागि आवश्यक पर्ने पूर्वाधारको कुरालाई अलि मैले प्राथमिकतामा राख्ने कुरा गरेको छु। तेस्रो कुरा चाहिँ दुई दुईवटा एयरपोर्टहरू छ हामीसित, तर दैनिक प्लेन आउन सक्दैन र सानो प्लेन आउने, त्यसमा सिट पनि नपाइने, महँगो भाडा आउने जो अवस्था यसलाई अन्त गर्नका लागि एयरपोर्टलाई अलिकति विस्तार गरेर कमसेकम अन्यत्र चल्ने जो प्लेनहरू छन् अलि केही सिटका 50-60 सिटका प्लेनहरू यहाँ आउन सक्ने, दैनिक सेवा दिन सक्ने कुरा गर्दाखेरि यहाँको पर्यटकीय क्षेत्रलाई पनि मद्दत पुग्ने र यहाँको जनतालाई पनि सेवा पुग्ने गरी यी केही पूर्वाधारहरूको कुरा एकातिर छ भने अर्कोतिर रोजगारसँग सम्बन्धित विषयहरू छन्, शिक्षासँग सम्बन्धित विषय छन्। अबको शिक्षा भनेको परम्परागत रूपले पढेर हुँदैन। अबको शिक्षालाई हामीले IT base शिक्षा बनाउनु पर्छ। त्यसको लागि 12 कक्षासम्मको शिक्षालाई IT base शिक्षाको रूपमा बदल्ने र 12 कक्षा पढिसकेका वा 12 कक्षा पढेर फेरि क्याम्पस जोइन हुन नसकेको ठुलो जनशक्ति पनि देखिरहेको छु मैले। त्यसलाई निश्चित समय ट्रेनिङ दिएर 3-4 महिना ट्रेनिङ दिएर उनीहरूलाई स्वरोजगार बनाउने, कम्प्युटर मार्फत स्वरोजगार अथवा IT को क्षेत्र मार्फत स्वरोजगार बनाउने र वैदेशिक कार्य काम स्वदेशमै बसेर गर्ने जो परम्परा सुरु भएको छ अहिले प्रविधिले उपलब्धता गराएको छ, त्यस क्षेत्र मार्फत हामीले ठुलो एउटा सङ्ख्यामा स्वरोजगार बनाउनको लागि IT क्षेत्रको पूर्वाधारको कुरालाई मैले प्राथमिकतामा राखेको छु। पूर्वाधार अरू बाँकी सुरु भएका, पूर्णता हुन बाँकी सडक सञ्जालका स्तर उन्नति लगायत खानेपानीका डाँडाहरूमा भएका खानेपानीहरूमा आएका समस्याहरूको समाधान लगायत है अन्य पूर्वाधारहरूलाई पूर्णता दिने कुराहरू नै अहिले मेरा एजेन्डा हुन् भने त्यसको अर्को पाटो छ। अब सडक बनाउनु मात्रै विकास होइन, त्यो सडक निर्माण गरिसकेपछि बिजुली उज्यालो रुकुम जो हामीले भनेका छौँ, उज्यालो रुकुम बनाइसके त्यसबाट जनताले लिने प्रतिफल र त्यो कुरा आर्थिक आयमा गएर व्यक्त हुनुपर्छ। जनताको जीवनस्तर मैले अघि पनि भने 23.88% को गरिबीको जो अवस्था छ त्यो गरिबीलाई शून्यमा ल्याउने भन्ने एउटा महत्त्वाकांक्षी लक्ष्य हामीले राखेका छौँ। त्यसै गरी बेरोजगारीको जो अवस्था छ त्यसलाई पनि हामीले बेरोजगार मुक्त बनाउने भन्ने हाम्रो लक्ष्य रहेको छ। त्यसै गरी अब सामाजिक विभेदहरू छन्, दलितहरूले खेपिरहेको जातीय विभेद, महिलाहरूले खेपिरहेको लिङ्गीय विभेद लगायतका विभेदहरू छन्। ती विभेदहरूलाई पनि अन्त्य गर्दै विभेद मुक्त, बेरोजगार मुक्त, गरिबी मुक्त एउटा समाज र सुशासनयुक्त समाज निर्माण गर्ने कुरा छ भने अर्को एउटा महत्त्वपूर्ण एजेन्डा पनि छ। शान्ति प्रक्रियाका बाँकी कामहरू छन्, त्यो कामहरूको जिम्मा लिने कुरा पनि मैले गरेको छु र त्यसमध्येको अरू सबै शहीद परिवारका, घाइते योद्धाहरूका विषयहरूका अलावा एउटा अर्को विषय छ, यौन हिंसामा परेका महिलाहरूको समस्या छ। ती समस्याहरू रुकुम जिल्लामा दर्जनौमा हुनुहुन्छ, उहाँहरूको जीवन कष्टकर छ, उहाँहरूलाई सत्य स्थापित गर्दै होइन, उहाँहरूलाई न्याय दिँदै उहाँहरूको जीवनलाई सहज बनाउन परिपूरण मार्फत पनि अगाडि बढाउनु पर्ने लगायतका कामहरू पनि छन्। त्यसकारणले यी कुराहरू जिल्लाका जनताको जीवनसँग जोडिएका छन्। मेरो सपना के हो भने विभेदरहित समाज, गरिबीरहित समाज, र बेरोजगार रहित समाज र सुशासनयुक्त समाज बनाउने सपना हो। मैले यही कुरामा जनतासँग छलफल गरिरहेको छु। यो समुदायमा आधारित, यो समुदायमा आधारित, यो टोलमा आधारित, यो जनतामा आधारित हुनुपर्छ। संविधानमा लेखेर मात्रै यो कुरा लागू हुँदो रहन्छ, त्यो कुरा मैले महसुस गरेको छु। त्यस कारणले यसको डिबेट मैले सुरु गरेको छु। अबको 5 वर्षमा यही क्षेत्रमा मैले मुख्य एजेन्डा बनाएर काम गर्नेछु।
मेरो अन्तिम प्रश्न संक्षिप्तमा जवाफ दिनुहोला। निर्वाचन आयोगले निर्वाचन प्रचार प्रसारका क्रममा गर्नुपर्ने केही सीमाहरू तोकेको छ, जस्तो खर्चको कुरा छ, अरू आचार संहिताको कुरा छ। यी कुराहरूको कार्यान्वयन गर्ने गराउने कुरामा यहाँ आफू बाँकी दिनहरूमा पनि कतिको प्रतिबद्ध हुनुहुन्छ र ती आचार संहिताको सीमाभित्र रहेर चुनावी प्रचार प्रसार गर्न मतदाता भेटघाट गर्नका लागि साह्रो गाह्रो अप्ठ्यारो सजिलो कस्तो भइरहेको छ?
होइन, अब मतदातासँग भेटघाट मैले सामान्य रूपमा टोल टोलमा गएर भेट्ने गरेको छु। ठुला सभाहरूको आयोजना पनि गरिएको छैन। टोल टोलमा गएर भेटघाट गर्ने, सामान्य एक दुईवटा झन्डाहरू लिएर हामीले गरेका छौँ। हामीसित ठुला ब्यानर पोस्टरहरू पनि छैन, हामीसित माइकिङ गर्दै पनि हामी हिँडेका छैनौँ। त्यसो भएर हामीले टोल टोलमै गएर मतदातालाई सामान्य रूपमा भेटघाट गर्दै यिनै विषयहरूमा, टोलको समस्याहरूको बारेमा, त्यहाँका आवश्यकताहरूको बारेमा, काम के छ तपाईँहरूको, के बाँकी छ भनेर ती बाँकी आवश्यकताहरूको बारेमा जानकारी लिने र त्यसलाई कसरी सम्पन्न गर्न सकिन्छ भन्ने बारेमा उहाँहरूलाई बुझाउने र एउटा विश्वस्त बनाउने कामहरू हाम्रो भइरहेको हुँदा धेरै ठाउँमा त कतिपय ठाउँमा हामीलाई जनताले नै खाना खुवाउनु भएको छ। उहाँहरूकै खाना खाएर, रोटी खाएर, खाजा खाएर हामी हिँडिरहेका छौँ। त्यस कारणले त्यति धेरै खर्च गर्ने हैसियत पनि छैन र हामी त्यो खर्च गर्ने पक्षमा पनि हामी छैनौँ। आचार संहिताको सीमाभित्र रहेर हामीले काम गर्दैछौँ र त्यो काम गर्नु पनि पर्छ। तर निर्वाचन आयोगले सुरु गरेको राखेको आचार संहिताभित्र आम उम्मेदवारले पुरा गर्ला नि त भन्ने एउटा प्रश्न छ आम जनतामा, तपाईँ हामी।
हजुर, यहाँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।